यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नारी शक्ति बन्दन सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको सिलिगुड़ीमा एउटा चुनाव रैलीलाई सम्बोधन गर्नुहुँदै आगामी चुनावमा सत्ताधारी तृणमूल कांग्रेस पराजित बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बीरभूम र पश्चिम वर्धमान जिल्लाहरूमा चुनाव प्रचार गर्नुहुनेछ भने तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले आज राज्यका विभिन्न स्थानहरूमा कैयौं चुनावी रैलीहरू गर्नुहुनेछ। दुई वरिष्ठ उपनिर्वाचन आयुक्तहरू ज्ञानेश भारती र पवन कुमार शर्मा आगामी विधानसभा चुनाव तयारीको समीक्षा गर्न आज पश्चिम बंगालको भ्रमणमा छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर धेरै उत्साह सकारात्मक ऊर्जा मिलेको खरसाङ विधानसभा समष्टिको लागि भारतीय जनता पार्टीका उम्मेद्वार सोनम लामाले बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नारी शक्ति बन्दन सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। भारतीय स्तरको सम्मेलनले देशको विकासको बाटो तय गर्न महिलाको सहभागितामा वृद्धि गर्ने प्रतिबद्धतालाई सुदृढ़ पार्नेछ। यसले पंचायतदेखि संसदसम्म शासन र नेतृत्वमा महिलाहरूको भूमिकाको बढ़दो भूमिकालाई उजागर गर्नेछ। यसले निर्णय प्रक्रियामा महिलाको अधिक नेतृत्वको महत्वलाई पनि रेखांकित गर्नेछ। सम्मेलनमा विभिन्न क्षेत्रमा असाधारण उपलब्धि हासिल गरेका महिलाहरू सामेल भइरहेका छन्। कार्यक्रममा सरकारी शिक्षा, विज्ञान, खेलकुद, उद्यमशीलता, मीडिया, सामाजिक कार्य र संस्कृतिका महिलाहरूको पनि सहभागिता रहनेछ। सम्मेलनले सन् 2047 सम्ममा भारतको विकसित राष्ट्र बन्ने यात्रामा महिलाहरूको भूमिकालाई प्रकाश पार्नेछ। भारतीय जनता पार्टीको वरिष्ठ नेता अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको सिलिगुड़ीमा एउटा चुनाव रैलीलाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीले दार्जीलिङ पहाड़ अनि जलपाईगुड़ी जिल्लाहरूका 13 भाजपा उम्मेद्वारहरूको समर्थनमा रैलीलाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालको जनताको उत्साह यस कुरोको संकेत हो कि आगामी चुनावमा सत्ताधारी तृणमूल कांग्रेस पराजित हुनेछ।
श्री मोदीले आरोप लगाउनुभयो कि तृणमूल कंग्रेस सरकारले आफ्नो कार्यकालमा राज्यको विकासलाई क्षति पुर्याएको छ अनि निधि आवंटनमा असन्तुलन बनेको छ। उहाँले राज्य सरकारले मदरसाहरूलाई पर्याप्त संसाधन दिएको तर उत्तर बंगालको विकास आवश्यकताहरूलाई अनदेखा गरेको आरोप पनि लगाउनुभयो। सिलगढ़ीको कावाखालीमा जनसभालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले पर्यटन, सम्पर्क अनि औद्योगिक क्षेत्रहरूमा यस क्षेत्रको अपेक्षा गरिएको बताउनुहुँदै टीएमसीमाथि तुष्टीकरणको राजनीति गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, टीएमसीले उत्तर बंगालमा चिया बगान श्रमिकहरू अनि जनजातीय समुदायको कल्याणलाई अनदेखा गरेको छ। उहाँले निवासीहरूलाई यदि भाजपा सरकार सत्तामा आए यस क्षेत्रमा अस्पताल, मेडिकल कलेज अनि विश्वविद्यालयहरूको निर्माणलाई प्राथमिकता दिने आश्वासन पनि दिनुभयो। साथै उहाँले जनजातिसित राज्यमा विकास अनि असल शासनको लागि भाजपाको समर्थन गर्ने अपील पनि गर्नुभयो। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
तृणमूल कांग्रेस प्रमुख अनि पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो पूर्वी वर्धमानको खण्डघोषमा चुनाव रैलीमा भाजपाको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, तृणमूल कांग्रेसले आफ्नो बाचा पूरा गर्दछ जबकि भाजपाका नेताले केवल बाचा गर्दछ। सुश्री ब्यानर्जीले कृषिलाई लिएर भाजपाको दावीहरूलाई खारेज गर्नुहुँदै राज्यमा कृषि उत्पादनमा वृद्धि भएको बताउनु भएको छ। यसको साथै हिजो चुनावी प्रचारको अवधि बांकुड़ा जिल्लाको छातनामा आयोजित जनसभामा मुख्यमन्त्रीले भारतीय जनता पार्टीले जबरन बंगालमा कब्जा गर्न चाहेको तर यस्तो कहिले सम्भव नहुने बताउनुभयो। मुख्यमन्त्रीले भाजपाले सम्पूर्ण देशमा एउटै पार्टीको शासन स्थापित गर्न चाहेको बताउनुभयो। भाजपाले डिलिमिटेशन ल्याउने कोशिश गरिरहेको पनि बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो।
पश्चिम बंगालमा विधानसभा चुनावभन्दा पहिले प्रचार अभियान तेज भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ एवं केन्द्रीय गृहमन्त्री अमित शाहले आज वीरभूम र पश्चिम बर्धमान जिल्लाहरूमा चुनाव प्रचार गर्नुहुनेछ। उहाँले आज दिउँसो वीरभूमको सैथियामा र त्यसपछि खैरासोलमा चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। त्यसपश्चात पश्चिम बर्धमान जिल्लामा र साँझ दुर्गापुरमा श्री शाहको जनसभा हुनेछ। राति 8 बजे दुर्गापुरमा नै पार्टी संगठनको बैठक हुनेछ। अर्कोतर्फ तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले आज राज्यका विभिन्न स्थानहरूमा कैयौं चुनावी र्यालीहरू गर्नुहुनेछ। आज बिहान वीरभूम जिल्लाको सीमा सुश्री ब्यानर्जीको जनसभा हुनेछ। त्यसपछि पूर्व बर्धमानको गालसीमा र फेरि बांकुरामा जनसभा हुनेछ। सुश्री ममता ब्यानर्जीले दिउँसो दुर्गापुरमा चुनावी र्याली गर्नुहुनेछ। दुई वरिष्ठ उपनिर्वाचन आयुक्तहरू ज्ञानेश भारती र पवन कुमार शर्मा आगामी विधानसभा चुनावको तयारीको समीक्षा गर्न आज पश्चिम बंगालको भ्रमणमा छन्। आफ्नो 3 दिने भ्रमणको क्रममा ज्ञानेश भारतीले पश्चिम बर्धमान, पूर्व बर्धमान, हुगली र उत्तर 24 परगनाका जिल्ला निर्वाचन अधिकारीहरू, पुलिस आयुक्तहरू, पुलिस अधीक्षकहरू र पर्यवेक्षकहरूसँग भेटघाट गर्नेछन्। उहाँले मुख्य निर्वाचन अधिकारीको कार्यालयका वरिष्ठ अधिकारीहरूसँग पनि छलफल गर्नेछन्। यसैबीच पवन कुमार शर्माले वीरभूम, मुर्शिदाबाद, नादिया र दक्षिण 24 परगनाका अधिकारीहरूसँग साथै मुख्य निर्वाचन अधिकारीको कार्यालयका शीर्ष प्रतिनिधिहरूसँग भेटघाट गर्नेछन्। दुवै आयुक्तहरू हवाई मार्ग भएर दिल्लीबाट दुर्गापुर आइपुग्ने र 15 अप्रेलमा राजधानी फर्कने कार्यक्रम रहेको छ। खरसाङ विधानसभा समष्टिको लागि भारतीय जनता पार्टीका उम्मेद्वार सोनम लामाले हिजो सिलगढ़ीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटे। सिलगढ़ीको कावाखालीमा हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर बंगालको केही जिल्लाका भाजपा प्रार्थीहरूको पक्षमा आयोजित चुनावी सभालाई सम्बोधित गर्नुभयो। यस अवधि प्रधानमन्त्री नरेन्द्र मोदीसित पहाड़का तीनैजना उम्मेद्वार दार्जीलिङका नोमन राई, खरसाङका सोनाम लामा र कालिम्पोङका भरत छेत्री पनि उपस्थित रहेका थिए। उनीहरू बाहेक सिलगढ़ीका शंकर घोष, मतिकारा नक्सलबारीका आनन्दमय बर्मन, फाँसीदेवाका दुर्गा मुर्मू, फूलबारी दापग्रामका शिखा च्याटर्जी पनि उपस्थित रहेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीसँग एउटै मञ्चमा उभिन पाएर भाजपा उम्मेद्वारहरू निकै उत्साहित बनेका छन्। खरसाङ विधानसभा समष्टिका भाजपा उम्मेद्वार सोनाम लामाले प्रधानमन्त्रीसँग भेट भएपछि धेरै ऊर्जा मिलेको बताएका छन्। पूर्व मेदिनीपुर जिल्लाको मोइनामा हिजो तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले पार्टी प्रत्याशी चन्दन मण्डलको समर्थनमा रोड शो तथा जनसभालाई सम्बोधन गर्नुहुँदै तृणमूल कांग्रेस सत्तामा रहन्जेलसम्म लक्ष्मी भण्डार योजना जारी रहने बताउनु भएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्ट आईजीजेएफ को खरसाङ विधानसभा समष्टिकी उम्मेद्वार वन्दना राईको पक्षमा हिजो खरसाङमा परिवर्तन र्याली आयोजना गरिएको थियो। आईजीजेएफ को भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संगठनको आयोजनामा आयोजित र्याली स्थानीय रेलवे स्टेशन परिसरबाट शुरू भएर हिलकार्ट रोड हुँदै खरसाङ बजार परिक्रमा गरेपछि आईएनए बस टर्मिनसमा पुगेर चुनावी पथसभामा परिणत भएको थियो। यद्यपि अजय एडवर्ड वन्दना राईको नेतृत्वमा बस टर्मिनसदेखि खरसाङको टुरिस्ट लजसम्म आइपुगेको थियो। पुलिस प्रशासनले र्यालीलाई त्यहाँबाट अगाडि बढ़न नदिएपछि त्यही नै बंगाल सरकारले प्रदान गर्न भनिएको 5 डेसिमल जमीनको पट्टाको विरोध जनाउँदै दस्तावेज जलाउने कार्य गरिएको थियो। मुख्यमन्त्री प्रेम सिंह तामाङले हिजो दार्जीलिङ सिक्किम डायोसिसका बिशप स्टेफन लेप्चासँग दार्जीलिङ स्थित बिशप हाउसमा शिष्टाचार भेट गर्नुभयो। उक्त जानकारी उहाँले हिजो सामाजिक सञ्जाल पोस्टमा दिनुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नारी शक्ति बन्दन सम्मेलनलाई सम्बोधन गर्नुहुन्छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको सिलगढ़ीमा एउटा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुँदै आगामी चुनावमा सत्ताधारी तृणमूल कांग्रेस पराजित हुने बताउनु भएको छ। दुई वरिष्ठ उपनिर्वाचन आयुक्तहरू गणेश भारती र पवन कुमार शर्मा आगामी विधानसभा चुनावको तयारीको समीक्षा गर्न आज पश्चिम बंगालको भ्रमणमा रहनेछन्। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार 10 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।